अवस्था छ। उहाँहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्दै यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका लागि म नेकपा एमाले दाङ जिल्ला कमिटिका अध्यक्ष कमरेड हुकुम बहादुर बस्नेतलाई हार्दिक अनुरोध गर्छु। म कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि म नेकपा एमालेका केन्द्रीय सदस्य दाङका सह इन्चार्ज युवा नेता कमरेड घनश्याम पाण्डेलाई म हार्दिक अनुरोध गर्छु। त्यसैगरी म अतिथि आसन ग्रहणका लागि नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड शम्भु गौतमलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। म नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड साजिदा सिद्दिकीलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी म अतिथि आसन ग्रहणका लागि नेकपा एमाले लुम्बिनी प्रदेश संगठन कमिटिका सचिव कमरेड लक्ष्मण आचार्यलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी म अतिथि आसन ग्रहणका लागि नेकपा एमालेका लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड टोपेन्द्र बहादुर खत्रीलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी म अतिथि आसन ग्रहणका लागि हाम्रो पार्टी नेकपा एमाले दाङका निवर्तमान अध्यक्ष नेकपा एमालेलाई हार्दिकताका साथ, एकताका साथ सबै चुनौतीको सामना गर्ने सामर्थ्य विकास गर्ने एउटा डाइनामिक नेता कमरेड टीकाराम खड्कालाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। लुम्बिनी प्रदेश कमिटिका सदस्य पनि हुनुहुन्छ। म त निवर्तमान अध्यक्ष भावनाले होइन कि भनेको थिएँ, सरी, सचिवको निर्देशनपछि आयो। लुम्बिनी प्रदेश कमिटिको सचिवालय सदस्य पनि हुनुहुन्छ। त्यसै गरी म नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिको सचिवालय सदस्य कमरेड तुलसा केसीलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि म नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड ध्रुव राज श्रेष्ठ भारीलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि म नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड नारायण भूषाललाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी म अतिथि आसन ग्रहणका लागि नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड लीला विकलाई हार्दिक अनुरोध गर्छु। सबै सदस्य कमरेडहरू, खास गरी जिल्ला कमिटिका सदस्य कमरेडहरू, नगर कमिटी, त्यसै गरी गाउँ कमिटी र सबै सहभागी कमरेडहरूलाई आफ्नो ठाउँमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्छु र हामीले कार्यक्रमलाई अत्यन्त छोटो बनाउने योजना बनाएका छौँ। कमरेड गोविन्द आचार्यलाई पनि म अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्छु। अनि अतिथिहरू अलिअलि देखिने देखिने तरिकाले बसिदिँदा पनि राम्रो हुन्छ भन्ने लाग्छ। सञ्चालकलाई अत्यन्त बाधा आउँदो रहेछ। र म शहीद उमेश चन्द्र थापाको फोटोमा माला र पुष्पले चाहिँ श्रद्धासुमन गरिदिन कार्यक्रमका प्रमुख अतिथि र अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। हामीले कार्यक्रमलाई अति छोटो बनाउनेछौँ। म
यहाँ गएर खिचिरहेको छु।
धन्यवाद कमरेडहरू। अब शहीद उमेश चन्द्र थापाप्रति हामीले उच्च सम्मान व्यक्त गर्दैछौँ। सबै कमरेडहरूले कमरेड उमेश चन्द्र थापालाई सम्झेर एक मिनट मौन धारणका निम्ति म सबैलाई आफ्नो ठाउँमा उभिएर एक मिनट मौन धारणका निम्ति अनुरोध गर्छु।
दिँदैन, म त्यस्तो गर्दैन।
धन्यवाद। म यो कार्यक्रममा उपस्थित प्रमुख अतिथि, अतिथि र सहभागी कमरेडहरू,
पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड साजिता सिद्दिकीज्यू, त्यसै गरी प्रदेश नम्बर लुम्बिनी प्रदेशका पार्टी कमिटीका सचिव कमरेड लक्ष्मण आचार्यज्यू, त्यसै गरी र युवा सङ्घका साथीहरू, पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टी जिल्ला कमिटीको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, साथै स्वागत व्यक्त गर्न चाहन्छु। र हाम्रा शहीद उमेश चन्द कामरेडप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र उहाँ गाडी पनि हिँड्दै हिँड्थे, त्यतिखेर हाम्रो गीता शर्मा अध्यक्ष हुनुहुन्थ्यो अलेमा सङ्घको, म सचिव थिएँ। त्यतिखेर हामी उतै तुलसीपुरतिर थियौँ र हामी दिनभरि आन्दोलनमा सहभागी हुन्थ्यौँ। साँझ उहाँबाट हिँडेर आउने साध्य हुन्न थियो। म हुँ गीता शर्मा वामदेव कमरेडको घरमा हुँ बासा बस्थे अनि साँझ बासा बस्ने, बिहान आन्दोलनमा सहभागी हुने गरिन्थ्यो। त्यतिखेर चाहिँ यहाँ घटना घट्यो। त्यो घटनाले धेरै साथीहरू घाइते पनि हुनुभयो। हाम्रो लक्ष्मण लगायत लीला शाहहरू कामरेडहरू, हाम्रो शम्भु कामरेडहरू लगायत धेरै घाइते पनि हुनुभयो। र त्यो दिनले यति तर्साउँछ कि मन भित्रैबाट रुन मन लाग्छ मलाई त कता कता सम्झिँदाखेरि। त्यो राजतन्त्रको मत्याराहरूले पनि हामीले आज शहीद दिवसका अवसरमा हामीले धेरै कुराहरू हाम्रो यहाँ प्रमुख अतिथि हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले हामी सामु धेरै कुराहरू राख्नुहुनेछ भन्दै फेरि म सम्पूर्ण कामरेडहरूलाई स्वागत गर्दै शहीदप्रति पूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद लाग्छ।
धन्यवाद कमरेड हिरादेवी पुन। म श्रद्धाञ्जली मन्तव्यसहित आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनका लागि नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीका सचिवालय सदस्य, दाङ जिल्ला कमिटीका निवर्तमान अध्यक्ष कमरेड टीकाराम खड्कालाई हार्दिक आमन्त्रण गर्छु।
धन्यवाद सचिव। 16औं उमेश स्मृति सभाका सभाध्यक्ष, पार्टीका जिल्ला अध्यक्ष कमरेड, हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय कमिटीका दाङ जिल्ला सह इन्चार्ज, आजको कार्यक्रमको प्रमुख अतिथि घनश्याम पाण्डे, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड साइता सिद्दिकी, पार्टीका केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड शम्भु गौतम, पार्टी प्रदेश कमिटीका सदस्य कमरेडहरू, पार्टीका जिल्ला कमिटीका पदाधिकारी र सिनियर कमरेडहरू र सम्पूर्ण उपस्थित कमरेडहरू, अब हामीले कार्यक्रम असाध्यै ढिलो सुरु गऱ्यौँ, प्रमुख अतिथि ढिलो आउनुभएको कारणले।
तुलसीपुरको पार्टीको बैठक बसिरहेछ, त्यहाँको पनि प्रमुख अतिथि आजको यहाँको प्रमुख अतिथि हुनुहुन्छ। त्यसैले हामीले सल्लाह के गर्यौँ भने छोटो गरौँ, आखिर भाषण हामी आलो पालो गरिराख्छौँ सधैँभरि कुनै न कुनै ठाउँ, उताको बैठक पनि भ्याउने गरी अलिक छोटो गरौँ भन्ने खालको कुरा सल्लाह आएको थियो। त्यही सल्लाहमा मलाई चाहिँ रूप उठाइदिनु भएछ, आयोजकलाई धन्यवाद। र विशेष गरी आज हामी उमेश चन्द्र थापा, जसलाई हामी दाङको कम्युनिस्ट आन्दोलनले सम्मान गर्नुपर्ने, सम्झिनुपर्ने एउटा व्यक्तित्व हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा हामीले भन्ने गरेका छौँ दोस्रो जनआन्दोलन। पहिलो जनआन्दोलन त हामीले 46 सालको जनआन्दोलनलाई मान्य गरेका छ नेपालको राजनीतिक आन्दोलनको इतिहासमा। दोस्रो जनआन्दोलन जसले प्रतिगामी कदम चालेर राजा ज्ञानेन्द्रले 46 सालका उपलब्धिहरूलाई समाप्त पारेर अर्को प्रकारको ज्ञानेन्द्र राजतन्त्र स्थापना गरेर स्थानीय निर्वाचनसम्म गर्ने कामको हरकत गरिसकेपछि लोकतन्त्रको जगेर्नाको निम्ति, प्रजातान्त्रिक प्रणाली र संविधानको जगेर्नाका निम्ति त्यति बेला हामी र नेपालका मूल पार्टीहरू सडकमा थिए। नेपाली कङ्ग्रेस, नेकपा एमाले सडकमा थियौँ। हामी सडकमा हुने क्रममै आजको दिन स्थानीय निर्वाचन तोकिएको थियो। अघि सचिव कमरेडले व्याख्या गरिसक्नुभयो। त्यो अघि हामीले थुप्रै खालको चाहिँ कार्यक्रमहरू गऱ्यौँ। स्थानीय निकाय घेराउदेखि लिएर जिल्ला प्रशासन कार्यालयको घेराउदेखि लिएर विरोध सभाका थुप्रै कार्यक्रम हामी सकिसकेका थियौँ। निर्वाचनलाई निष्प्रभावी बनाउनका निम्ति जनमत तयारी गर्ने काम हामीले गरिसकेका थियौँ र यो निर्वाचनमा पनि मतदाताहरू आकर्षित हुने र मतदान गर्ने जो परिस्थिति थियो त्यसलाई पनि हामीले कम्तीमा पनि विरोध जनाएर त्यसलाई डिस्टर्ब गर्नुपर्छ। यो कुनै पनि प्रतिगामी संविधान विपरीत कार्य, लोकतन्त्र विरोधी, प्रजातन्त्र विरोधी कार्यलाई हामीले चाहिँ असफल बनाउनुपर्छ भन्ने उद्देश्यका साथ नेकपा एमाले, नेपाली काङ्ग्रेस मुख्य पार्टीहरू अगाडि राखेर यहाँको नागरिक समाजहरू समेतलाई हामीले सडकमा राखेर आन्दोलनको सुरुवात गरिरहेका थियौँ। जुलुस गरिरहेका, विभिन्न कोणहरूमा चाहिँ जुलुस गरिरहेका थियौँ। त्यो जुलुस गर्ने क्रममा अहिलेको शहीद गेटबाट प्रवेश गर्ने र दामोदर चोकबाट निस्केर फेरि तल चाहिँ आउने भन्ने योजना थियो। तर उनीहरू दामोदर चोकमा जान नदिनका निम्ति त्योभन्दा पहिला सेना आएर सिमलकोटबाटै उनीहरूले चाहिँ गोली प्रहार गरे, जसका कारणले गर्दा एउटा हुनहार योद्धा, पार्टीको सशक्त कार्यकर्ता उमेश चन्द्र थापा, जसलाई दाङको आन्दोलनमा चाहे त्यो सोभियो अनुराजको आन्दोलनसँग जोड्ने हो, सोभियोको निर्वाचन तथा अनुराजको नेताको रूपमा जोड्ने हो, या विभिन्न आन्दोलनका हिसाबले कम्युनिस्ट पार्टीका, नेकपा एमालेका आन्दोलनलाई हर हिसाबले चाहिँ जोड्दाखेरि आन्दोलनको एउटा क्रान्तिकारी योद्धा हामीले गुमायौँ। नेपालको इतिहासमा दोस्रो जनआन्दोलनको प्रथम शहीदका रूपमा राज्यले पनि उहाँलाई सम्मान गर्यो। आज हामीले कोभिडको बीचमा पनि कमरेड उमेश चन्द्र थापालाई सम्मान गर्नुपर्छ भनेर पार्टीले पदाधिकारी कमरेडहरूले सल्लाह गर्नुभएछ। हिजो मात्रै सल्लाह गर्नुभएछ, 2 दिन अगाडि मलाई पनि हिजो यस्तो कार्यक्रम छ आउनु होला भनेर भन्नुभएको थियो। हामीले यसलाई अलिक व्यापक बनाउनु पर्थ्यो भन्ने खालको कुरो। यो कोभिडका डिस्टर्बको कारणले फेरि चाहिँ के हो भने ठुलो मास ल्याउन पनि डर, अब कार्यक्रमै नगर्दाखेरि भने अब नराम्रो कुरा, कार्यक्रम त गर्नै पर्यो। त्यसैले अब घोराईलाई नै केन्द्र मानेर, घोराईको नगर कमिटीलाई केन्द्र मानेर, यो आसपासका कमरेडहरूलाई केन्द्र मानेर कार्यक्रम गरौँ भन्ने खालको मतलब निर्णय चाहिँ कमरेडहरूले गर्नुभयो। र आज पार्टीले उहाँलाई सम्झ्यो। पहिला त पार्टीलाई धन्यवाद दिनुपर्छ। हामीले यस्ता वीर योद्धाहरूलाई, यस्ता इतिहासहरूलाई, एउटा आन्दोलनको एउटा ठुलो चाहिँ के अरे मतलब आन्दोलनको मोर्चा उभिएर मरेका वीर योद्धाहरूलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। हामीले सम्मान गर्ने कुरामा कुनै पनि अभाव राख्नु हुँदैन। गएका दुई वर्षमा हामी कोभिडका कारणले गर्दा चाहेर पनि हामीले राम्रो गर्न सकेनौँ। सामान्य हिसाबले गर्दाखेरि पनि त्यति राम्रो चाहिँ साथीहरूको बिचमा सन्तुष्टि हुन सकेका थिएन। तर अहिले कम्तीमा पनि हामी जुटेर अहिले कार्यक्रम गर्दैछौँ। कमरेड उमेश चन्द्र थापा दङ्गाली कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ योद्धा र देशकै एउटा चाहिँ के अरे महत्त्वपूर्ण व्यक्तित्वको रूपमा नेपालको चाहिँ राजनीतिक रङ्गमञ्चमा एउटा शहादत प्राप्त गर्ने वीर योद्धाको रूपमा चाहिँ चिनिनुहुन्छ। र उहाँ चाहिँ मैले अघि भने क्रियाशील, लामो क्रियाशील एउटा आन्दोलनको योद्धा हो, चाहे प्युठानको आन्दोलनसँग जोड्ने हो, चाहे काठमाडौँको चाहिँ के अरे मतलब विद्यार्थी आन्दोलनसँग जोड्ने हो, या त यही भरतपुर क्याम्पसको आन्दोलनसँग जोड्ने हो, कुनै पनि हिसाबले उहाँ चाहिँ लामो पिरियडसम्म लामो आन्दोलनको एउटा क्रियाशील योद्धा र पार्टीप्रति ज्यादै वफादार, ज्यादै वफादार। र म त मेरो त व्यक्तिगत रूपमा पनि असाध्यै धेरै मिल्ने साथी, रोल्पा म पार्टीको प्रमुख हुँदा उहाँ कहाँ आएर एक बास नबसेको सायद बिरलै होला। हरेक मतलब चाहिँ कालखण्ड उहाँसँगको सम्पर्क सम्बन्ध प्रेस भएका कारणले पनि कतिपय पार्टीका कामहरूको सम्पर्क जोडिने कुरा, अरू थुप्रै कुराहरूमा पनि जोडिने। नेता कमरेड आउँदाखेरि पनि हामीले अहिले होटलमा राख्ने गर्छौँ, प्रायः नेताहरूलाई साथीहरूकै घरमा राख्दा उमेश चन्द्रकै घरमा हामीले कैयौँ पटक सिनियर नेताहरूलाई राखेका छौँ। त्यस्तै एउटा महत्त्वपूर्ण व्यक्ति दाङको आन्दोलनले गुमाउनु पर्यो र हामीले गुमायौँ र आज उहाँप्रति उच्च सम्मान प्रकट गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको त्यो मतलब बलिदानीलाई हामीले एउटा वीरताको आन्दोलनमा जोडेर यस्तो योद्धाहरूप्रति सम्मान गरेर आन्दोलनलाई सम्मान गर्ने काम गर्नुपर्छ भन्ने कुरा राखेर म बिदा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कमरेड टीकाराम खड्काज्यूलाई। म श्रद्धाञ्जली मन्तव्यसहित आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सचिव कमरेड लक्ष्मण आचार्यलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सचिव कमरेड। नेकपा एमाले जिल्ला कमिटी दाङको तर्फबाट आयोजित यो शहीद उमेश चन्द्र थापा स्मृति दिवस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य दाङ सह इन्चार्ज एवं यो कार्यक्रमका प्रमुख अतिथि कमरेड घनश्याम पाण्डेज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड साजिदा सिद्दिकीज्यू, केन्द्रीय सल्लाहकार, लुम्बिनी प्रदेश कमिटीका सम्पूर्ण नेता कमरेडहरू, जिल्ला कमिटी दाङका सम्पूर्ण नेता कमरेडहरू, विभिन्न पालिकाका नेता कमरेडहरू, जनसङ्गठनका प्रमुख तथा प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हामी कमरेड उमेश चन्द्र थापाको सम्झनामा स्मृति दिवस मनाइरहेका छौँ। चाहे धेरै सङ्ख्यामा होस् चाहे थोरै सङ्ख्यामा होस्, जिल्ला कमिटीले आयोजना गरिसकेपछि जिल्ला लेभलबाट यो कार्यक्रमलाई जो आयोजना गर्नुभयो त्यसको लागि जिल्ला कमिटी दाङलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। कि यो कमरेड उमेश चन्द्र थापा नेपालको जनआन्दोलनको दोस्रो जनआन्दोलनको प्रथम शहीद, नेपालको आन्दोलनमा त्यो आन्दोलनमा पहिलो शहादत प्राप्त गर्ने व्यक्ति हाम्रो दाङको एउटा व्यक्तिले पाउनुभयो। एकातिर दुःखको कुरा छ, अर्कोतिर गौरवको कुरा पनि छ। दाङ एउटा क्रान्तिकारी भूमि हो। अन्याय, अत्याचार, शोषण, दमन र उत्पीडनका विरुद्धमा, तानाशाहका विरुद्धमा लड्ने एउटा जिल्ला हो। देशका हरेक जिल्लाहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरेका हुन्छन्। त्यसमा पनि दाङ निकै सशक्त र एउटा क्रान्तिकारी अस्तित्व कायम गर्न सफल भएको जिल्ला हामी मान्दै आएका छौँ। विगतमा पनि थुप्रै योद्धाहरूले लडाइँ लड्ने क्रममा जीवन गुमाउनु भएको छ। आज हामी कमरेड उमेश चन्द्रलाई सम्झिरहँदाखेरि उमेश चन्द्र थापा को हुनुहुन्थ्यो र उहाँ किन शहीद हुनुभयो यो विषयमा हामी सबै जानकार छौँ। प्रगतिशील आन्दोलनमा चाहे उहाँ अनुराग सुब्यूको राजनीतिमा होस्, चाहे शैक्षिक आन्दोलनमा होस्, चाहे व्यावसायिक आन्दोलनमा होस्, उहाँ जहिले पनि अग्र मोर्चामा उभिराख्ने व्यक्तित्व हुनुहुन्थ्यो। पञ्चायत कालमा पनि उहाँ, हामी यो क्याम्पसमा पढ्दाखेरि म आफूले पनि चिन्ने गर्छु, यो भरतपुर क्याम्पसमा पढ्दाखेरि पञ्चायत कालमै उहाँ निकै सशक्त व्यक्तित्व हुनुहुन्थ्यो। भित्रभित्रै उहाँले धेरै मान्छेहरूलाई कम्युनिस्ट बनाउनु भएको थियो। यो क्याम्पसमा हामी अनुराग सुब्यूको कार्यक्रम गर्दाखेरि पनि उहाँ क्याम्पसमा पुग्ने, क्याम्पसमा हामी अनुराग सुब्यूले काम गर्दाखेरि कतिपय प्रेसका कामहरू गर्नु पर्थ्यो। उहाँको प्रेस पनि थियो यहाँ, अहिले पनि सायद छ। त्यो प्रेसमा हामीले अन्डासीपीका सबै कागजातहरू त्यहीँ प्रकाशन गर्ने गर्थ्यौँ, छाप्ने गर्थ्यौँ र भित्रभित्रै हामीले वितरण पनि गर्ने गर्थ्यौँ। त्यसको सबै चाँजो बाँझो मिलाउने कमरेड उमेश चन्द्र थापा हुनुहुन्थ्यो त्यस बेला पञ्चायतकालमा। पञ्चायती व्यवस्था अन्त्य भइसकेपछि फेरि पनि आन्दोलनहरू भए। त्यो आन्दोलनमा पनि उहाँ निरन्तर क्रियाशील बन्नुभयो। 2062 सालको माघ 26 गतेका दिन जुन तानाशाह, जुन ज्ञानेन्द्र शाहले
अगाडि बसो अगाडि
चुनावको घोषणा गरेका थिए, चुनाव हुने दिन भनेर माघ 26लाई तोकेका थिए। त्यो दिन हामी बहिष्कार गर्ने र त्यो ठाउँमा चुनाव हुन नदिने गरी हामी प्लान बनाएका थियौँ। दाङमा पनि त्यसका विरुद्धमा सशक्त आन्दोलन गर्ने भनेका थियौँ। सायद त्यो उनले प्रशासनले थाहा पायो होला। त्यही क्रममा सेनाले, त्यस बेलाको शाही सेनाले कमरेड उमेश चन्द्र थापालाई गोली हानेर सिधै ठाउँको ठाउँै हत्या गरेको हामी सबैका आँखा अगाडि छर्लङ्गै छ। अर्को एकजना अर्ध भनौँ न मृत्यु भए बिहोर्नुभएका अहिले पनि जिउँदै हुनुहुन्छ कृष्ण गिरी, उहाँलाई पनि गोली लाग्यो। उहाँ चाहिँ घाइते मात्रै हुनुभयो, बाँच्नुभयो, उहाँ शहीद हुन सक्नु हुनु भएन। तर उहाँ चाहिँ ठाउँको ठाउँै उहाँको हत्या भयो र उहाँलाई हस्पिटलमा लग्दा पनि उही सेनाले लग्ने स्थिति बन्यो। त्यहाँ जाँदाखेरि पनि सेनाले हेर्न नदिने, छुन नदिने, कुरा गर्न नदिने अरूको बिचमा त्यस्तो अवस्था बनाएको थियो। त्यसका बावजुद पनि उहाँको लास प्राप्त भइसकेपछि उहाँको शहादत पनि भयो। आज हामी त्यो आन्दोलनमा लाग्ने साथीहरू कतिपय घाइते हुनुहुन्छ, अहिले पनि घाइते साथीहरूले आफ्ना घाउहरू देखाइराख्नु भएको छ। यसको मतलब अन्याय अत्याचारका विरुद्धमा लडाइँ गर्ने क्रममा कोही कसैको जीवन बलिदान हुन्छ, कसै कोही घाइते हुन्छ। यो कुरा हामी राजनीति गर्ने मान्छेले सधैँ बुझिराख्नुपर्ने हुन्छ। राजनीति सधैँ एकैनासको हुँदैन, कहिले सजिलो हुन्छ, कहिले अप्ठ्यारो हुन्छ। त्यसबेला निकै अप्ठ्यारो राजनीति थियो। पञ्चायती व्यवस्थामा जस्तो खालको कठिन अवस्था थियो त्योभन्दा अलि सजिलो बहुदल आइसकेपछि थियो। तर बहुदल आइसके पनि यहाँ प्रतिक्रियावादीहरूले निकै दुःख र शास्तिहरू दिइरहेका थिए। त्यसका विरुद्धमा पनि हामी आन्दोलन गरिरहेका थियौँ। अहिले राजनीति अलि सहज बनेको छ, सजिलो बनेको छ। यसबेला राजनीति गर्न धेरै मान्छे तम्सिन्छन्, अप्ठ्यारोमा धेरै मान्छेहरू आउँदैनन्। यो अप्ठ्यारो, यो सजिलोको बेलामा निकै साथीहरू हौसिनुहुन्छ। यो कुरा सही पनि हो, सही राम्रो पनि हो। राजनीतिमा सबै मान्छे आउनुपर्छ, सजिलोको बेला पनि आउनुपर्छ, अप्ठ्यारोको बेला पनि आउनुपर्छ। जो अप्ठ्यारोको बेलामा टिकिरहन्छ त्यो खास नेता बन्न सक्छ। जो अप्ठ्यारोमा टिक्न सक्दैन, सजिलो मात्रै आउँछ, त्यो अलिकति फरक ढङ्गले हेर्ने गरिन्छ। त्यसकारण अहिलेको राजनीतिलाई हामी अप्ठ्यारो पनि आउन सक्छ, त्यसकारण अप्ठ्यारो सहित व्यवहार्ने गरी हामी सबै जान सक्नुपर्छ। त्यो हिम्मत र साहससहित राजनीति अगाडि राजनीतिमा लाग्नुपर्छ भन्ने कुरा हाम्रो कमरेड उमेश चन्द्र थापाले हामीलाई शिक्षा दिनुभएको छ। पञ्चायतमा पनि लड्नुभयो, बहुदल आउँदा पनि लड्नुभयो, लड्दा लड्दै उहाँको जीवन शहादत प्राप्त भयो, उहाँको जीवनले शहादत प्राप्त गर्यो। त्यसकारण पनि एउटा मिलनसार, हँसिलो नेकपा एमालेको जिल्ला परिषदको सदस्य त्यसबेला हुनुहुन्थ्यो। जिल्ला परिषद सदस्य नेकपा एमालेको तर्फबाट पहिलो शहीद पनि उहाँ नै बन्नुभयो, हाम्रो जिल्लामै बन्नुभयो। मैले पहिल्यै भने एउटा गौरव पनि भयो, दुःखको पनि कुरा भयो। जेसुकै भयो भने देशको निम्ति लड्नुभयो, क्रान्तिको निम्ति लड्नुभयो, राजतन्त्र अन्त्य गर्ने जिल्लाको रूपमा शक्तिशाली एउटा सशक्त क्रान्तिकारी जिल्ला दाङ हो भन्ने सन्देश पनि उमेश चन्द्र थापाले दिनुभयो। आफू मरेर पनि नेकपा एमालेलाई परिचित गराउनुभयो, राष्ट्रभरि देशभरि गराउनुभयो। यसको लागि पनि हामी निकै गौरवान्वित छौँ। यस हिसाबले पनि कमरेड उमेश चन्द्र थापाले देखाएको बाटोमा एउटा इमानदारीपूर्वक जाने, सहज तरिकाले जाने, हँसिलो एउटा बोली व्यवहारमा पनि मिठो भएर जाने त्यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। कहिले उहाँले गुनासो पनि गर्नु भएन, कहिले उहाँले पार्टीमा यो भएन त्यो भएन पनि भन्नु भएन। जहिले पनि पार्टीको पक्षमा कुरा गर्नुभयो, बोल्नुभयो। त्यस हिसाबले पनि कमरेड उमेश चन्द्र थापालाई हामीले सम्मान गर्नुपर्छ। यद्यपि उहाँले पटक पटक पार्टीभित्रका कुराहरू आन्तरिक रूपमा छलफल गर्ने क्रममा यो ठाउँमा यस्तो भएन, यो ठाउँमा मिलेन, त्यो ठाउँमा मिलेन, यसलाई सच्याएर यसरी जानुपर्छ भन्ने छलफलका क्रममा बैठकहरूमा उहाँले राख्ने गर्नुहुन्थ्यो। तर पनि अहिले हामी उहाँलाई यो हाम्रो बिचमा पाएका छैनौँ। यस हिसाबले कमरेड उमेश चन्द्र थापाले देखाएको बाटोमा हामी सबै लाग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर यहाँको बिचमा गर्दै पुनः कमरेड उमेश चन्द्र थापाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
कृष्ण गिरी आउन खबर गरे, आउँदै एकैछिन अलिकति ढिलो आउनु। कमरेड लक्ष्मण आचार्यलाई शहीद उमेश चन्द्र थापा सँगै गोली लागेर अस्पताल हुँदै नेपाली सेनाको त्यति बेलाको तत्कालीन शाही सेनाको कब्जामा पर्नुभएका कृष्ण गिरी, जसलाई हामीले जिउँदो शहीद भनेर सम्मान गरिरहन्छौँ, उहाँलाई मैले बिहान पनि कुरा गरेको थिएँ। अब अलि अस्वस्थ जस्तो चिसोका कारण पनि होला ढिला गर्नुभएको थियो। म घरै छु बाउ, पठाउनुहोस्, म आउँछु भन्नुभएको छ। उहाँ आउँदै हुनुहुन्छ। हामी प्रमुख अतिथिको हातबाट दोसल्लाले सम्मान गर्नेछौँ। म श्रद्धाञ्जली मन्तव्यसहित आफ्नो भनाइ राखिदिनका लागि नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य, खास गरी घोराही बजारको बासिन्दाको नाताले अत्यन्त नजिकको सम्बन्ध समेत राख्नुहुने हाम्रो पार्टीको आदरणीय नेता कमरेड शम्भु गौतमलाई मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
शहीद उमेश चन्द्र थापाको 16औं स्मृति दिवस कार्यक्रमका सभापति तथा पार्टी अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दाङ जिल्लाका सह इन्चार्ज केन्द्रीय कमिटी सदस्य, अर्का केन्द्रीय कमिटी सदस्य सुशीला सिद्धिज्यू, यो कमिटी प्रदेश कमिटी सचिव लक्ष्मण आचार्य लगायत जिल्ला कमिटीका आदरणीय कमरेडहरू, जिल्ला कमिटीका आदरणीय कमरेडहरू, उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, उमेश चन्द्र थापाको शहीद भएको 16 वर्ष बितेछ। तर यो समयको क्रममा पनि केही कुराहरू बिर्सिँदै र भुलिँदै जाने रहेछ। र यो 16 वर्षको भनेको समय पनि धेरै भयो। त्यसले गर्दाखेरि केही कुराहरू स्मरणदेखि बाहिर जाने पनि हुन्छन्। र यो पार्टीले पनि आयोजना सधैँ नै गरिरहेको छ नेकपा एमाले। र 2 वर्ष अगाडि एउटा संस्थाले पनि उमेश चन्द्र थापाकै उसमा संस्थाले पनि कार्यक्रम गरेको थियो, त्यहाँ मलाई सम्मान पनि गर्नुभएको थियो। र निरन्तर यो कार्यक्रम जाने क्रममा यो चाहिँ अन्यथा अर्थ नलागोस्, तर चाहिँ हाम्रो उद्घोषकले यो उहाँहरूलाई चाहिँ भन्नु चाहिँ भएको थियो, कसैले भन्नुभयो अलिकति टिकारामजीले अखिल अखिल त भन्नुभयो। उहाँ र म 36 सालमा जेल परेँ। 2036 सालमा घोराईमा विद्यार्थी राजनीतिको क्रममा शान्ति सुरक्षाको पूर्ति गरेर जेलमा बस्या हामी। किनभने अब यहाँ नेताहरू 36 सालपछि जन्मे धेरै हो जानुभयो, त्यसैले उहाँले किन सम्झिनु भन्ने जाने त्यो भनाइ होइन कि उहाँ चाहिँ नि अनायासो पाँचौँ र छैटौँ हुन्थ्यो त्यो बेला, होइन, पाँचौँ र छैटौँ हुन्थ्यो, त्यसलाई एकताको पाँचौँ भन्थे। एकताको पाँचौँमा हामी 2000 म केन्द्रीय सदस्य थिएँ, उहाँ क्याम्पस स्तरमा काम गर्नुहुन्थ्यो। 36 सालको विद्यार्थी आन्दोलनमा हामी सँगै घोराईको जेलमा केही काङ्ग्रेस साथी हामी सँगै जेलमा बसेको साथी, र मेरो विषय पनि जोग्राफी भूगोलसँगै विषय पनि एउटै, पार्टी पनि एउटै र घर पनि एकै ठाउँ होला, अत्यन्त निकट र सबै हो। र उहाँको त्यो गोली लाग्ने बेला म तुलसीपुरको थानामा थिएँ। म यहाँ चाहिँ घाइते भए होइन, म त्यसमा पार्टीको सङ्गठन विभाग प्रमुख थिएँ। मलाई गिरफ्तार गरिसकेको यातना गृह भनौँ न, थानामा पिट्ने ओर्ने गर्थ्यो, यातना गृहमा थिएँ। पछि मलाई उमेश चन्द्र थापा पिट्ने दिन त्यहाँ थानामा हल्ला खल्ला को मऱ्यो को बित्यो भन्ने भयो होइन। र पुलिसहरू यति बदमास हुन्छ त्यहाँ आफ्ना एक खालको हो, उनीहरूले हामीलाई कस्तो रिपोर्ट दियो भने होइन पुलिस मरेको, एकजना पुलिस मरेको भन्ने चाहिने त्यहाँभित्र चाहिने हामी गएकै पुग्यौँ, गोली चल्यो र पुलिस मऱ्यो भने पछि चाहिने त्यसै बेला नै मलाई अर्को दिन राति 1 बजे थानाबाट डिएसपी कार्यालयमा आयो। राति 1 बजे भन्दाखेरि कस्तो भयो होला, सब साथीहरूले मार्न लग्यो भन्ने भयो। वास्तवमा त्यही राति 1 बजे पत्रकारहरूको ठुलो दबाब थियो त्यो बेला, लेख पनि लेख्नुभयो साथीहरूले, अब यसलाई मार्छ भन्ने दबाब भएर बाध्य भएर मलाई जेल चलाउनु पऱ्यो त्यसपछि। र त्यो त्यस बेला चाहिँ म चाहिँ जिल्लामा यो त्यस दिन म यहाँ थिइनँ, म तुलसीपुरको थानामा थिएँ। त्यसरी चाहिँ हो। र उहाँ मेरो यति निकट र यो राजनीतिमा धेरै अनुभव पनि हुन्छ। उहाँ 36 सालमा चाहिँ नि कुरा गरिहाले पनि यसका सबै खालको पनि हुनुहुन्छ। त्यो जेल परेपछि उहाँको आफ्नो दाइ पत्रकार हुनुहुन्थ्यो, जागिरे हुनुहुन्थ्यो, उहाँ आएर मलाई सार्वजनिक रूपमा नै गाली गर्नुभयो, तँ दाङका जिम्मेदार सामन्त मेरो भाइलाई कम बिनाएर बिगारिस् भनेर कुरा चाहिँ मैले कहिले जिन्दगीमा बिर्सिनँ होइन। उहाँले सार्वजनिक रूपमा उहाँले चाहिँ खालको यसैले नै यही समूहले गर्दाखेरि मेरो भाइ जेल पर्यो र पढाइ बिगाऱ्यो भन्नुभयो। प्रत्यक्ष यदि म त्यस दिन त्यहाँ भए भएपछि फेरि त्यो वहीँबाट त्यस्तो आवाज पनि आउँथ्यो कि, तर म त्यस दिन यहाँ थिएन। र उहाँको राजनीतिक जीवन भनेको पछि विवाद पनि अलिकति त्यो उहाँ 35-36 को विद्यार्थी उहाँले अलिकति यो त्यो बेलाका छैठौँहरूले पछि जनमोर्चामा अलिकति विवाद पनि गर्न खोजे, तर त्यस बेला म सङ्गठन विभाग प्रमुख, यहाँको घनश्याम पाखे घनश्याम बुढाथोकी क्षेत्रीय सचिव हुनुहुन्थ्यो र हामीले चाहिँ नि कागजपत्र हेरेर गऱ्यो। उहाँ चाहिँ लक्ष्मणजीले भन्नुभयो के अरे जिल्ला परिषदको सदस्य हुनुहुन्थ्यो र त्यसरी साथ पनि गऱ्यो। त्योभन्दा अगाडि पनि उहाँ वडा कमिटी 11 नम्बर वडा थियो, त्यस बेला 11 नम्बर वडा कमिटीमा सदस्य भएको र उहाँको नाम र पुरुषोत्तमको नामबाट नेपाल बैङ्कमा खाता पनि पत्ता लगाएर यसरी जाने हाम्रो हो है भनेर मैले डिफेन्ड गरेर म सङ्गठन विभाग प्रमुख यो भएर प्रमाणसहित केही ती छैटौँका त्यो बेला साथीहरूले कुरा उठाएर आन्दोलन त हाम्रो संयुक्त आन्दोलन थियो होइन, संयुक्त बैठकहरू हुन्थ्यो, त्यसमा कुरा उठेर त्यसरी उहाँ चाहिँ नि एउटा पुरानो कम्युनिस्ट कार्यकर्ता विद्यार्थी राजनीतिबाट आएको र पछि व्यवसाय पनि गरेर तपाईँको व्यापारिक उसमा पनि अत्यन्त लोकप्रिय, जसको कारणले त्यो चाहिँ नि व्यापारको पनि सदस्य हुन्थ्यो, जसको कारणले उहाँ बितेपछि त्यो शहीद गेट भन्ने बनाएको छ। पार्टीले मलाई निर्णय गरेर पार्टीको तर्फबाट म भए पनि स्वयं उद्योग वाणिज्य सङ्घको अध्यक्ष ध्रुवराज सर्वदलीय ध्रुवराज भारी अध्यक्ष हुनुहुन्थ्यो। अघि नै ध्रुवराजलाई देख्ने बित्तिकै मलाई एउटा अनुभूति, खुसी अनुभूति भयो, किनभने पहिले अलग हुन्थ्यो र भुइँ गएर मेरो म सचिवले सबै गर्ने थिएँ भने पार्टी संयोजकको रूपमा उद्योग वाणिज्य सङ्घ भन्ने थियो, सर्वदलीय सर्वपक्षीको निर्णयबाट त्यो गेट हामीले गरेका हौँ। आज म ध्रुवराजजीलाई पनि फेरि सम्मान, किनभने त्यो बेलाको साथी गेट बनाएको आज हाम्रै एउटै पार्टीमा एउटै कमिटीमा लाइनबद्ध हुन पाएकोमा म आफूलाई खुसी मान्दछु र उहाँको प्रगतिको पनि चाहना चाहन्छु हाम्रो पार्टीभित्र। र यी कुराहरू अन्य त्यसरी उहाँ एउटा निरन्तर लागिरहेको एउटा व्यवसाय पनि नेता र पार्टीको पनि एउटा जिम्मेवार मान्छे, इमान्दार मान्छे हो र यो कुरालाई उच्च सम्मान गर्न चाहन्छु। र खास गरी अन्य कुराहरू म साथीहरूले भनिसक्नुभयो र म के भन्न चाहन्छु यो कार्यक्रममा भनेपछि यो शहीद यो जो एमाले छ अहिलेको होइन, यो एमाले पार्टी कस्तो पार्टी हो, यो कसरी यो कति कतिले यसलाई हल्का फुल्कामा लिएको होइन बुझेको, पद र जाने प्रतिष्ठाको लागि, आर्थिक लाभको लागि होइन, केही पाउनको लागि या केही पद आर्जनको लागि जुन एक खालको जाने के भन्छौँ यो दुर्गन्धहरू, एउटा विकृतिहरू चाहिँ छाइरहेको हुन्छ होइन। त्यो गर्दाखेरि मलाई साह्रै चिन्ता लाग्छ, किनभने यो पार्टी धेरै युवाहरू, धेरै जानकारहरू, धेरै विद्वानहरू, धेरै सक्षम मान्छेहरूले आफ्ना केही त्याग गरेर केही छोडेर यो बनेको छ। मान्छे मरेर बनेको पार्टी हो, घरबार छोडेर बनेको पार्टी हो, शहीद भएर बनेको पार्टी हो, पढाइ छोडेर बनेको हो, जागिर छोडेर बनेको हो होइन, प्रतिक्रियावासीसँग भिडेर बनेको हो, यातना खाएर बनेको हो, धेरैसम्म प्रशिक्षण लिएर क्लास लिएर बनेको हो, धेरै लेख लेखेर बनेको हो, धेरै रातिसम्म पढेर मार्क्सवाद लेनिनवाद पढेर यहाँको मान्छे लागेका हुन्। त्यसकारण यसको महत्त्व, यसको गरिमा अलिकति ओझेल भयो कि यसलाई यो शहीदलाई सम्झिने बेला हाम्रा पूर्वजहरूले गरेको काम, पहिलेका नेताहरूले गरे अलिकति खोज्ने हो कि को किन नेता भयो चाहियो नि। अब त्यो खालको जबसम्म हामी अनुसन्धान गर्दैनौँ, समगौतमलाई नेता किन मान्ने? कारण हुनु पर्यो नि, तथ्य हुनु पर्यो नि। अर्कालाई टिकारामलाई किन मान्ने, लक्ष्मणलाई किन मान्ने? त्यो कार्यकर्तामा भिज्नु पर्यो तब न सम्मान हुन्छ। यहाँ त कोही लिङ्गदेनले भने जस्तो त्यो नेता भने चाहिँ त चोर आयो भने जस्तो होइन। यसलाई किन कमिटी बनाएको छ होला, किन पद दिया होला, यसलाई क्षेत्रीय कमिटी बनाएछ, जिल्ला कमिटी बनाएछ, कहाँ सचिवालय बनाएछ, त्यहाँ त एउटा हैसियत छ नि त, उसको लगानी छ, तर त्यो अरूलाई थाहा छैन। फेरि अरूलाई किन, अरूलाई मैले अब होइन मनोहरलाई किन दोष दिएँ अलिकति भनिया। अस्ति एउटा घटना अलिकति त्यो त्यस्तै पर्यो। एकजना हाम्रो साथी के अरे त्यो दाहाल जित्नुभयो, उहाँले भन्न त भन्नुभयो, दाइ तपाईँ युवासँग बोल्नुहुन्छ कि भन्नुभयो, उहाँले फेरि अलिकति के भन्नु न होइन छोटो भन्नुभयो, मलाई फेरि त्यसले अलिकति पिन्छ, अलिकति मेरो पनि त कमजोरी छ। अहिले म त 35 सालदेखि 62 सालसम्म भाषण गरेँ, फेरि मलाई होइन छोटो बोल्ने त्यहाँ ऊ भएको छैन, होइन छोटो मिठो गर्ने भनेर चाहिँ बोल्ने भन्ने क्रममा म बोलेन। तर के भयो पछि बोल्ने क्रममा उहाँ युवा सङ्घको अध्यक्ष होइन, कसैले अध्यक्ष भन्दैन, उहाँ युवा सङ्घको जिल्ला सदस्य हो। उहाँ बिएल पास गरेको तपाईँको ऊ हो, त्यो कानुनी उहाँको। अब त्यो कुरो पनि छुटेको, उहाँ चाहिँ त्यो व्यवसाय हुन्छ नि के अटोको तपाईँ त्यसको अध्यक्ष हो, त्यो पनि एकजनाले भन्नु भएन कि कसो भन्नु त। अब त्यसैले शहीदको मर्म र भावनालाई हामीले बुझ्नु पर्यो, त्यो अनुसारको पार्टी निर्माण गर्नु पर्यो, त्यो अनुसारको परीक्षण दिनु पर्यो। अब आलोचना र आत्मालोचनाको पद्धति बनाउनु पर्यो अध्यक्ष महोदय, होइन? त्यो सिस्टमलाई नगर्दासम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ र प्रशिक्षणहरू व्यवस्थित चलाउनु पर्यो। वैचारिक जबसम्म विचार होइन, वैचारिक रूपले हामी स्पष्ट हुँदैनौँ, विचारलाई हामी अग्रणी गर्न सक्दैनौँ, हाम्रो सङ्गठन शिथिल हुन सक्छ, कमजोर हुन सक्छ। एउटा सिद्धान्त हो, सिद्धान्त सही हाम्रो केपीले लिएको, जनताको बौद्धिक जन्ममा केपी कमरेड अध्यक्ष भएको ठिक छ जनता सिद्धान्त, अनि त्यही अनुसारको सङ्गठन हुनु पर्यो, सङ्गठन चुस्त र दुरुस्त हुनु पर्यो र सङ्गठन पनि जनवादी केन्द्रीयताबाट हुनु, जनवादी तरिकाले हुनु पर्यो। होइन, व्यक्तिले तोकेर एक दुईजना मान्छे बसेर कसैलाई चाहिँ त इलाका यो भन्नु यो ठिक होइन, यसले फेल खाइन्छ, राम्रो होइन। अब म केन्द्रीय होइन यहाँ भनिदिनै पर्छ कार्यक्रम, केन्द्रीय सल्लाहकार चाहिँ मैले हेरेँ नि, विधानमा आयो भने त्यही भएर हो होइन, हेरेँ। अब हामी जस्ता मान्छेहरू जिल्लामा सल्लाहकार अहिले शोभाराम र म थियौँ होइन, खास उहाँ सदस्य। अब यो जिल्लाको तपाईँको हिजो विगतमा 121 जनामा अब केन्द्रीय सल्लाहकार केन्द्रीय कमिटी सरह हुने भनेर लेखाएको छ। अनि हामीले जानकारी नहुने, हामी छलफलमा भाग नलिने। 17 वर्ष दाङको सङ्गठन विभाग प्रमुख बसेको मान्छे, 17 वर्ष लगातार कोही छ 17 वर्ष पार्टीको पूर्णकालीन भएर सङ्गठन विभाग प्रमुख भएको मान्छे। अखिलको म केन्द्रीय सदस्य, युवाको केन्द्रीय सदस्य, सहकारी केन्द्रीय सदस्य, पूर्णकालीन कार्य सबै साथीहरू हुन्छ। अब त्यसको व्यापक गुनासो छ पार्टीभित्र। अस्तिको 121मा व्यापक छलफल हुनुपर्थ्यो, व्यापक सहमति हुनुपर्थ्यो होइन। यस्ता कुराहरू फेरि हिजो त हामी सह्यौँ है, शम्भु गौतमले पनि सह्यो, किनभने पार्टी सङ्क्रमणकाल छ, अन्तर्द्वन्द्व छ होइन, अरू पार्टी माधव नेपाल फुर्के अब कार्यकर्ताले सहनेवाला छैन, किनभने अब सिस्टममा जानुपर्छ, पद्धति अनुसार जानुपर्छ होइन। मनोमानी किसिमले व्यक्तिगत रूपले गयो भने उमेश चन्द्र थापा जस्ता सपनाहरू पुरा हुन सक्दैनन्। मलाई चाहिँ याद हुन्छ यो के हुन्छ भने उयो अहिले दुई तिहार पुरानो कार्य साथीलाई सम्झिन्छु मैले, मेटमणि चौधरी अर्को पार्टी हुन्छ, एउटा बैठकको लक्ष्मणजी पनि हुनुहुन्छ। त्यो 2064 सालमा जिल्ला कमिटीको बैठक बस्यो। बैठक बस्दा बस्दै चाहिँ के भयो भने उहाँको बोल्ने पाला सबै हामी जित्छौँ, यदि माओवादी डाँका चोर मान्छे मार्ने हत्यारा लुटा भन्नु घटी पछाडि हो भन्छ। म मुसमुस हाँसिरहेको छु, म सङ्गठन विभागको होइन सबै जानकार छ। पछि आधाभन्दा सायद त्यही मेटमणिमा अँ हो हामी जित्छौँ भन्यो, पछि चुनाव त्यो हालत हो। त्यस कारण अहिले चुनाव आइरहेको छ, हाम्रो दिमागमा पनि हिजो जित्या नौरलालले यति भोट, घनश्याम पाण्डेले यति भोट, वडाध्यक्षले यति भोट गऱ्यौँ भने हामी फेल खान्छौँ, किनभने खोलामा धेरै पानी बगिसकेको छ होइन, धेरै पानी, धेरै युवाहरू भइसकेका छन्, धेरै युवाहरू हाम्रा विदेश गइसकेका छन् होइन, धेरै हामीमा चाहिने तपाईँको पद र प्रतिष्ठा आर्थिक मोह छ। हामी कति सामाजिक रूपले चाहिँ कति सम्मानित र कति अपमानित भइरहेछौँ। यी समस्यालाई यदि चलाउने हो, चलाउनुको लागि, किनभने अब निकटमा आइसकेको छ यो कुरा पनि आज, किन उहाँ निर्वाचनकै बेलामा शहीद हुनुभयो, त्यसकारण यसलाई चाहिँ हाम्रो नेतृत्व अलिक उदार भएर कि होइन, अझै उदार भएर यो कुरालाई व्यवस्थित रूपले अगाडि लाग्न सक्यौँ भने पार्टी सुदृढ र बलियो हुन सक्छ। र हामीलाई मात्र होइन, हाम्रो मलाई होइन, मलाई गर्व लाग्छ, किनभने हिजो चाहिँ 35 सालमा कोके हुने बेलाको 36 सालको पार्टी सदस्य मान्छे आज नेपालको सबैभन्दा ठुलो एमाले छ। हिजोदेखि ठुलो भएकै छ, विद्यार्थी पनि अखिल नेपालको सबभन्दा ठुलो पार्टीमा आए पनि मलाई अर्कै गौरव छ। त्यो मैले गर्ने गौरव विवेक श्रेष्ठले पनि पाउनु पर्यो, भट्टराईले पनि, अरू युवाहरूले पनि त्यो चाहिँ राजकुमारले पाउनु पर्छ र उनीहरूको बाबु 20 वर्ष 30 वर्षसम्म एमाले ठुलो भइरहनु पर्यो। हामी त चाहिँ होइन बुढो भइसक्यौँ, 60 लगाइसक्यौँ, तर त्यो पिँढीलाई पनि, हाम्रा बच्चा बच्चीको लागि पनि, हाम्रो साथीहरूको लागि पनि, नयाँ पिँढीलाई पनि अरू 20-30 एमाले जाओस्, ठुलो होस्, फैलोस्। जस्तै शम्भु गौतमले सुरु पालादेखि अहिले चाहिँ शम्भु गौतम खुसी र प्रसन्न छाती फुलाएर हिँड्न सक्छ, त्यस्तै अहिलेका नयाँ पिँढीहरू पनि छाती फुलाएर 20 वर्षसम्म 30 वर्षसम्म दाङमा हामी सबैभन्दा ठुलो पार्टीका कार्यकर्ता हौँ होइन, सबैभन्दा दाङमा राम्रो काम गर्ने पार्टीका कार्यकर्ता हौँ, सबैभन्दा असल नेताहरू भएको पार्टीका कार्यकर्ता हौँ भन्ने गौरव यो चाहिँ शहीद दिवसले त्यो ऊर्जा हामीलाई दिन सकोस्।
र हाम्रो नेतृत्वले पनि ती शहीदका सपना, सबै शहीदको त्याग, अग्रजहरूको त्याग, लगनलाई सम्मान गर्न सकोस् भन्दै यो शहीद दिवस मनाउनु मात्रै, यहाँ माला लगाउनु मात्रै होइन कि त्यो शहीदले के कारणले त्यो आफ्नो छातीमा गोली थाप्यो, के कारणले त्यो आन्दोलन भयो, अब हामीले के गर्ने भन्ने जस्ता कुराहरूलाई हामी गम्भीर रूपले घरमा एक्लै बसेर भए पनि सायद यो मनन गर्यौँ भने मात्रै पार्टी अगाडि बढ्छ। पार्टी अगाडि बढ्नु भनेको देश अगाडि, देश भनेको जनता हो। हामीले गर्ने जनताको लागि पार्टीभन्दा ठुलो जनता हुन्छ। त्यसकारण जनताको हित, प्रगतिको समृद्ध सुखी नेपाली, समृद्ध नेपाल भन्ने हाम्रो पार्टीको जो चाहना छ, आह्वान छ, सर्वसम्मत एउटा मान्यता छ, त्यसलाई स्वीकार गर्नको लागि, त्यसलाई सफल गर्नको लागि आगामी निर्वाचनमा हामीले फेरि पहिलेको भन्दा बढी मत ल्याएर जित्नु पर्छ र त्यसको लागि हचुवा तरिकाले, व्यक्तिवादी तरिकाले, पदीय चाहिनेको होइन किसिमले हामीले गऱ्यौँ भने भोलि फेरि ठुलो दुर्घटना हुन सक्छ। त्यो दुर्घटनाले हामी जस्ता त केही फरक पर्दैन, हामी त नेता भइसक्यौँ, उमेर गइसक्यौँ हुने यो एक खालको अब नयाँ पिँढीको लागि त्यो धेरै चाहिने ठुलो घाटा पर्न सक्छ। त्यो दोष हामीमाथि आउन सक्छ, अग्रजहरूमाथि, अहिलेको नेतृत्वमाथि। त्यसकारण अहिलेका जो युवा नेतृत्व हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ, होइन, केही क्षमतावान पनि हुनुहुन्छ, ती साथीहरूलाई यो शहीद दिवसले आज उमेश चन्द्र थापामा जुन ऊर्जा थियो त्यो ऊर्जाले दियोस्। कृष्ण चौधरी घिमिरे, होइन, हाम्रो अरू शहीदहरू नेतलाल पौडेलदेखि लिएर गुमरा थारू, होइन, यी सबै साथीहरूले को जो दाङमा धेरैको रगत बहेको छ, धेरैको लगानी बढेको छ, धेरैको त्याग छ, यसलाई हामीले मात्रै गरेर हामी अहिले मात्रै 2-4 वर्षमा बन्या हो, होइन, 8-10 वर्षमा बन्या हो नसम्झे ती शहीदहरू, होइन, पुष्प कृष्ण, होइन, शहीदहरूका हिजोका कुराहरू त्यो बेला होला फेरि, होइन। यसरी धेरै शहीदहरूले समेत रगत बगाएको यो थलो र यो दाङलाई फेरि सबै हिजोको राप्ती अञ्चलले हेरिरहेछ, देशले हेरिरहेछ। प्रथम शहीद त भन्यौँ, प्रथम शहीदको जिल्लाको गतिविधि कस्तो हुने, यहाँका नेता कस्ता हुने, यहाँका कार्यकर्ता कस्ता हुने, यो कुरालाई पनि हामीले त्यो चाहिँ पनि दायित्व बोध, होइन, त्यो हैसियत कायम गर्न सकिने किसिमले हामी अगाडि बढ्न सकौँ र यसमा सबैले आफ्ना कुराहरूलाई पार्टीभित्र राखौँ, पार्टी बाहिर होइन, होटल चौपाटीमा होइन, पार्टीभित्र राखौँ, पार्टीमा अन्तर्क्रिया गरौँ, भेला गरौँ, परीक्षण गरौँ, छलफल गरौँ, तर पार्टीदेखि बाहिर त्यो कुरा नगरौँ। यदि हामी कम्युनिस्ट हौँ भने, मदन भण्डारीका चेला हौँ भने, मनमोहनका पुष्पलालका चाहिँ चेला हौँ भने, त्यसलाई आदर्श व्यक्ति मान्छौँ भने उहाँले कहिले पार्टीका कुराहरू बाहिर सडकमा चौपाटीमा विरोधीहरूलाई खुसी पार्ने गरेर होइन या गर्यो भन्ने होइन। हाम्रो यो पार्टीले आयोजना गरोस्, अन्तर्क्रियाहरू, मनका कुराहरू, चित्त नबुझेका कुराहरू, आलोचना गर्ने कुराहरू, आत्मालोचना गर्ने कुराहरू यो आफ्नै बैठकमा आफ्नै भेलामा राखेर हामी निखारिएको होइन, सहीलाई सही गलतलाई गलत भन्ने किसिमले पार्टी कार्यालयबाट गयौँ भनेपछि एउटा ऊर्जा हुन्छ, होइन। सबै भेट्ने बेला ठिक छ, हावा छ, बाहिर गएर एकले अर्कालाई बचबच गरेको छ, एकले अर्का विरोध गरेको छ, होइन। अब त्यस कारणले त्यो कुरा गर्ने त्यो कम्युनिस्ट शैली होइन, जनताको बहुदल जनवाद त्यो मान्यता होइन, होइन। पर्सि प्रजा त हो, एकजना साथीको याद आयो, एक ठाउँ बिहामा गएको बेला प्रजा नेताले गाली गर्नु होइन। अहिले अब हाम्रो आन्दोलनका घाइते हाम्रा जिउँदा सहित आउनुभयो, उहाँलाई सबैले स्वागत र उहाँलाई आसन गर्नको लागि अनुरोध पनि गर्दछु। यसरी हाम्रो होइन जिउँदो सहित उपस्थित हुनुभएको छ, हामी सबै हलको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ र यसरी अब हाम्रो स्मृति दिवसले हामीलाई नयाँ ऊर्जा दियोस्, हामीलाई नयाँ चेत दियोस् र हामीलाई अगाडि बढ्ने प्रेरणा दियोस् भन्दै मेरा भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कमरेड शम्भु गौतमलाई। म अतिथि आसन गर्नका लागि 2062-63 को जनआन्दोलनका घाइते, खास गरी प्रजातान्त्रिक आन्दोलनको निष्ठावान एउटा कार्यकर्ता, समाजसेवी, राजनीतिक रूपमा नेपाली कङ्ग्रेसलाई समर्थन गर्नुहुने तर राजनीतिक सामाजिक आन्दोलनमा सधैँभरि समानताको पक्षमा, न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा निर्भयतापूर्वक, निर्भीकतापूर्वक समाजको पक्षमा रहनुहुने जिउँदो शहीद, जसलाई हामीले माघको 26 आउँदा नआउँदै हामीले शहीद उमेश चन्द्रलाई सम्झिने बित्तिकै कृष्ण गिरीलाई सम्झिने गर्छौँ। म जिउँदो शहीद हाम्रो एउटा अभिभावक कृष्ण गिरीलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। हामी कार्यक्रमको करिब अन्तिमतिर छौँ। म कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य तुलसीपुर उपमहानगरपालिकाका प्रमुख, एउटा भिजनरी नेताका रूपमा स्थापित कार्यक्रमका प्रमुख अतिथि कमरेड घनश्याम पाण्डेलाई माला र दोसल्लाले हाम्रो जिउँदो शहीद कृष्ण गिरीलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु र सबैलाई गडगडाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कृष्ण गिरीको सुस्वास्थ्य एवं समृद्धिको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हाम्रो पार्टी नेकपा एमालेका तर्फबाट र सिङ्गो दङ्गाली जनताका तर्फबाट शुभेच्छा समेत प्रकट गर्न चाहन्छौँ। वास्तवमा हामी अत्यन्त हतारमा छौँ। म थोरै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। प्रमुख अतिथि बोल्नुहुनेछ र हामी कार्यक्रमको समापन गर्नेछौँ। खास गरी नेकपा एमालेलाई जनताको एमाले बनाउने दायित्व हाम्रो काँधमा छ। अब शम्भु गौतमलाई छुट छैन, टीकाराम खड्कालाई छुट छैन, छविलाल ओलीलाई पनि छुट छैन। योभन्दा धेरै छुट कमरेड तपाईँको चाहिँ के अरे हुकुम बस्नेतलाई छैन र हामीलाई छैन। हामीले हार्दिकताका साथ सम्मेलन सफलताका पूर्वक सम्पन्न गरेका छौँ। केही केही साथीहरूका रिजर्भेसन होलान्, त्यो रिजर्भेसन शून्य होइन, अब शून्य कमिटीले हो। त्यो व्यक्ति केन्द्रित कुरा कसैले गर्नु हुँदैन। हामीले वैशाख 2 गते उम्मेदवारी दर्ता गर्नु छ। हामी शहीद उमेश चन्द्र थापाको स्मृति दिवस मनाइरहेका छौँ। वैशाख 2 गते आउन अब धेरै दिन छैन, 30 गते मतदान हो। त्यसकारण मैले यो अवसरमा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भन्दा, हामीसँग 26वटा वडा अध्यक्ष हुनुहुन्छ, दुईटा बिग्रिनु हो, 28वटा वडा अध्यक्ष हो। मैले अघि कार्यक्रम सञ्चालन गर्दै गर्दा निवर्तमान अध्यक्ष, अहिलेको अध्यक्ष र केन्द्रीय सदस्यहरूसँग हामीले धेरै अपेक्षा गरेका छौँ। हामी सबैले आज आफूलाई हुकुम बस्नेत सम्झिन पर्यो, सबैले नरुलाल चौधरी सम्झिन पर्यो, सबैले घनश्याम पाण्डे सम्झिन पर्यो। सबै घनश्याम पाण्डेले गरिदिने, नरुलाल चौधरीले गरिदिने, यहाँ केही काम हचुवाको भरमा भएको छैन, एकाधिकार भएको छैन, सर्वसम्मत हार्दिकताका साथ भएको छ। कसैलाई तपाईँले उम्मेदवारी नदिनुहोस् भनेर रोकिएको थियो? कसैको उम्मेदवारी विथड्र गर्न लगाइएको थियो? अहिलेको इतिहासमा हामीले जसरी एक दिनमै 100वटा वडाको अधिवेशन सम्पन्न गर्यौँ नि, मैले पटक पटक भन्ने गरेको छु, कमरेड टीकाराम खड्काले राजनीतिक साङ्गठनिक इतिहासमा एउटा स्वर्णिम अक्षरले नाम लेखाउनु भयो, कहीँ भएका थिएन। हामीले त्यो बनायौँ र जिल्ला अधिवेशन पनि comrade Tikaram Khadka, comrade Narulal Chaudhary, comrade Ghanshyam Pandey सहित सबै अग्रज नेताहरूको इन्ट्रेस्टमा सर्वसम्मत भयो। यो इन्ट्रेस्ट हुँदैन थियो भने कुनै हालतमा जिल्ला अधिवेशन सर्वसम्मत हुँदैन थियो। उम्मेदवारी दिन सबै मान्छे तयार हुनुहुन्थ्यो। तर हामीलाई चुनौती छ, त्यो चुनौती सामना गर्न नेताहरूको भावना अनुसार अगाडि बढ्नुपर्छ भन्ने हार्दिकताका साथ हामीले त्यो गर्यौँ, अधिवेशन सम्पन्न गर्यौँ र 121 को लिमिटेसनका कारण हामी सबैलाई तपाईँको एड्रेस गर्न सकेनौँ। यो व्यवस्था सबै कमरेडहरूले बुझ्नुहुन्छ। अब 5 दलीय गठबन्धन या आज युवराज कमरेडले 10वटै दल मिलेर आए पनि हामी चुनावको सामना गर्छौँ भन्नुभएको छ हाम्रो पार्टीको उपाध्यक्षले। त्यसकारण त्यसका निम्ति तयारी चाहिँ गरौँ। सबैले आफूलाई म जिम्मेवार छु, म जवाबदेही छु, मेरो दायित्व भनेर आफ्नो टोलमा लागौँ। म यो आग्रह गर्न चाहन्छु कमरेड, हाम्रो तर्फबाट जिल्लाको मूल नेतृत्वको हैसियतले हुकुम बस्नेत, मनोहर बुढाथोकी, राममणि पाण्डे, हिरा पुन, कृष्ण भूषाल हामी बोल्नेवाला छैनौँ। तपाईँहरूको निर्णय हाम्रो निर्णय रहनेछ। हामीले कम्तीमा सके सबै, नसके अधिकतम वटा जित्ने गरी हाम्रो तयारी चाहिँ हुनुपर्छ। आज हामीले सबैले प्रतिबद्धता गर्ने यो दिन पनि हो। त्यसकारण म अग्रज कमरेडहरूलाई म निवेदन गर्न चाहन्छु, हाम्रा ल्याप्सेसहरू, हाम्रा चाहिँ समस्याहरू केही छन् भने हामीलाई बोलाएर यो काम गर है। म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले राजपुरमा कसरी चुनाव जित्ने भनेर हामी राजपुरमा गएर बैठक गरेका छौँ। अहिले कोरोनाका कारण हामीलाई केन्द्रीय नेतृत्वसँग हामी पटक पटक बसेका छौँ, पदाधिकारीका बिचमा पटक पटक छलफल गरेका छौँ के गर्दा सहज हुन्छ भनेर। त्यसकारण हामी कुनै पनि हालतमा एकछिन बस्ने पक्षमा छैनौँ। म फेरि निवेदन गर्न चाहन्छु, सबै लागौँ। रिजल्ट सकारात्मक आयो, हामी सबैलाई वाह वाह भन्ने अवस्था हुनेछ। रिजल्ट हामीले नकारात्मक चाहिँ बनायौँ, हाम्रा कारणले समस्या भयो भने हामी नैतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, सबै रूपमा हामी कमजोर हुनेछौँ। त्यसकारण म फेरि पनि विनम्रतापूर्वक म सबै कमरेडलाई अनुरोध गर्न चाहन्छु, म के हुन्छु मलाई थाहा छैन, तर एमालेलाई जिताउँ। एमालेलाई जिताउनका निम्ति के गर्नुपर्छ? मैले अहिले बिहान निवर्तमान अध्यक्षसँग धेरै कोठामा तल भलाकुसारी गरेँ, के गर्दाखेरि उपयुक्त हुन्छ? सबै लागौँ, नआत्तिनुहोस्। कमरेड टिकाराम खड्काले ढाँढस दिँदै भन्नुभएको छ। त्यसकारण सबै लागौँ। 6वटा वडा, 26वटा वडा कुनै हालतमा हामी त्यो चाहिँ हिजोको हो, हिजो जितेका छौँ। 6वटा पालिका हिजो जितेका छौँ। 6वटा पालिका त हामीले जित्नै पर्छ, 5 बनाउन पाइँदैन। 6 भन्दा माथि 7-8 बनाउने तरिका के तरिका हो? त्यो सबै लागौँ। शैक्षिक, राजनीतिक, कूटनीतिक, के के त्यो आर्थिक, सांस्कृतिक कुन कुन कूटनीतिक अस्त्रहरू प्रयोग गर्नुपर्ने हो त्यो सबै अस्त्रहरू प्रयोग गरौँ र त्यो तरिकाले अगाडि बढौँ भन्ने म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई कहाँ कहाँ चाहिँ हामीले चाहिँ समय दिनुपर्छ त्यसका निम्ति हामी तयार छौँ। हाम्रो कुनै स्वार्थ रहने छैन। मनोहर बुढाथोकीलाई कुनै चाहिँ के अरे फलाना ठाउँमा इन्ट्रेस्ट छ कि नेकपा एमाले जित्दा मनोहरको स्वार्थ पुरा हुनेवाला छ। नेकपा एमाले जिताउने काममा हामी सबैले कसम खाऊँ, मलाई वडा अध्यक्ष सिफारिस गरेन, मलाई उपमेयर सिफारिस गरेन, मलाई वडा सदस्य सिफारिस गरेन, मलाई जिल्ला कमिटीको सदस्य बनाएन। एकपटक जिल्ला कमिटी सदस्य नहुँदा केही बिग्रिनेवाला छैन। तर एकपटक हामीले चाहिँ के अरे वडामा चाहिँ निर्वाचन हार्यो भने के हुन्छ? हारेका वडाका चाहिँ जनतालाई, कार्यकर्तालाई सोध्नुपर्छ। त्यसकारण म फेरि पनि सबै कमरेड हामी यो सङ्ख्यात्मक रूपमा उपस्थिति कम भए पनि गुणात्मक रूपमा अत्यन्त चाहिँ महत्त्वपूर्ण चाहिँ उपस्थिति छ। म यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र शहीद उमेश चन्द्र थापाले जुन निष्ठा देखाउनु भएको छ त्यो निष्ठामा अविचलित रूपमा अगाडि बढ्ने प्रतिबद्धता गरौँ र जिउँदो सहीद कृष्ण गिरी लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति, समानताका निम्ति बाबु के गर्नुपर्छ? म काङ्ग्रेस भएँ, काङ्ग्रेसमा के छ मलाई थाहा छ। चुनाव लड्नुभयो अस्ति कृष्ण गिरी, चुनावमा हार्नुभयो। हारे होइन, हराइएको, षड्यन्त्र गरिएको। एउटा कृष्ण गिरीलाई हराउन षड्यन्त्र गरिन्छ। म साँझ बिहान दैनिक 2 पटक 3 पटक भेट नभएको मेरो दिन हुँदैन कृष्ण गिरीसँग। अन्तरङ्ग छलफल हुन्छ। मैले कमरेड जय नेपाल भन्छु। अनि हामी चाहिँ के अरे बाउ छोरा जस्तै चिया खान जान्छौँ, गफगाफ गर्छौँ। भोट त तपाईँले दायाँ बायाँ गर्न पाउनुहुन्न नि, हेरौँ परिस्थिति। म कहिले टाढा छु। त्यसकारण हामीलाई स्वाभाविक रूपमा हामीलाई हेर्ने नजर सकारात्मक छ। हामीले त्यसको प्रभावकारी रूपमा परिचालन गर्ने कुरा, एउटा सानो शब्दले कति प्रहार गर्छन् विरोधीले। हिसाब हाम्रो निवर्तमान अध्यक्षज्यूले स्पष्टीकरण दिनुभयो।
विश्राम भनेको 23 गते अधिवेशन भयो, 24 गते जिल्ला अधिवेशन सम्पन्न भयो, केही समयको लागि आराम भने। त्यसले विरोधीले सकारात्मक रूपमा लिन सकेनन्। ए पलायन भयो टीकाराम खड्का, देख भाइ तमासा, शङ्कर पोखरेलको गृह जिल्लामा पार्टीको चाहिँ निवर्तमान अध्यक्षले बिदा लिए, विश्राम लिए, पलायन भयो राजनीतिबाट भनेर समाचार बनाई। त्यो कुनै हालतमा थिएन। जिम्मेवारी छैन, प्रभावकारी जिम्मेवारी नहुँदासम्म म आराममा छु, म काम गर्छु भनेर चाहिँ अध्यक्षले जनता कार्यकर्ताका अगाडि अधिवेशनमा भन्नुभएको थियो। कहिले टीकाराम खड्का बिहा हुनुभएको थियो, तर विरोधी यति चिज पाउने बित्तिकै त्यस्तो अस्त्र प्रयोग गर्नेमा चाहिँ छन्। त्यसकारण तपाईँ हामी सबै प्रत्येक वडाका अगुवा कमरेडहरूले कसरी जित्ने चुनाव, तपाईँ त्यो कार्यनीतिक र रणनीतिक योजना आजैबाट लाग्नुहोस्, त्यो योजना बनाउनुहोस्। म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र शहीद उमेश चन्द्र थापाले पनि यही भनिरहेका छन् आज। यो कुरालाई हामीले स्मरण गरौँ भन्ने कुरा राख्दै अग्रज अभिभावकहरूलाई अभिभावकीय भूमिका निर्वाह गर्नका लागि म हार्दिक निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। गाइडलाइनमा हामीलाई चाहिँ अगाडि दौडाउनका लागि, व्यवस्थित गर्नका लागि हामीलाई चाहिँ तपाईँहरूले चाहिँ परिचालित गर्नुहोस्, यो आग्रह र अनुरोध गर्दै म यो कार्यक्रमका प्रमुख अतिथि बोल्नुहुन्छ बात थोरै हाम्रो सम्मानित व्यक्तित्व कृष्ण गिरीलाई थोरै आफ्ना अनुभूतिहरूसहित आफ्नो भनाइ राखिदिनका लागि म कृष्ण गिरीलाई हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन आदरणीय नेताज्यूहरू, आजको यस कार्यक्रममा वीर शहीद उमेश थापालाई स्मरण गर्न गाउँ गाउँ बस्ती बस्तीबाट आउनुभएका आदरणीय नेतागण, मित्रहरू, आज यो माघ 26 गतेको बारेमा केही बोल्दाखेरि मलाई त्यतिका सजिलो त लाग्दैन, त्यो के मानेमा पनि लाग्दैन भने 2062 साल माघ 26 गते अर्थात् आजकै दिनमा हामीहरू लोकतन्त्रको पक्षमा हाम्रो सात दलले गरेको आन्दोलनमा सरिक भइरहेको अवस्थामा तत्कालीन सत्ताले नगर निर्वाचनको नौटङ्की रचना गरेको थियो। त्यो सत्ताले जसरी भए पनि नगर निर्वाचन सफल पार्ने कार्यक्रममा ऊ लागि परेको थियो भने हामी सात दलका नेता तथा कार्यकर्ता हामीहरू जसरी हुन्छ त्यो निर्वाचनलाई सक्रिय बहिष्कार गरेर विफल बनाउने कार्यक्रममा अगाडि बढिरहेको अवस्थामा थियौँ। त्यतिखेरै शाही नेपाली सेना भन्ने जत्थाको दुईटा गाडीमा मानिसहरू आए। शहीद उमेश चन्द्र थापा लगायतका, म लगायतका तमाम सयौं कार्यकर्ताहरू हामी सडकमा शान्तिपूर्ण तरिकाले नारा जुलुस लगाइरहेका थियौँ। त्यही अवसरमा उनीहरूले त्यो मौकाको सदुपयोग गरेर उनीहरूको त्यो पाखण्डीपनको चाहिने एउटा प्रदर्शन गरे, जस अनुरूप यो हालको यो शहीद गेटदेखि माथि मध्यपश्चिम रेडियोको प्राङ्गण अगाडि त्यतिखेर कुँवरघारी मात्रै थियो। त्यतिखेर ती आतताईहरूले गोली बर्साए, जसको कारण शहीद उमेश चन्द्र थापा एक गोली लाग्नासाथ त्यही भूमिमा ढल्नुभयो। लगत्तै त्यसपछि मलाई पनि एकपछि अर्को गर्दै तीनवटा गोली हानियो। त्यसपछि म पनि त्यहीँ ढलेँ। केही बेरपछि अब त्यहाँ त सन्नाटा छायो छाउने नै भयो। अब त्यसपछि केही बेरपछि सायद 5, 10, 15 मिनट पछाडि होला, ती शाही नेपाली सेनाका जत्थाहरूका गाडीहरू आएर फेरि हामी दुवैजनालाई त्यहाँबाट उठाएर लगे। यिनीहरूले कता लग्ने हुन्, के गर्ने हुन् भनेर भने। अनि तत्कालीन महेन्द्र अस्पतालमा उनीहरूले लगे। उमेशजीले शहादत प्राप्त गरिसक्नु भएको थियो भने अब उहाँलाई कतातिर लगेर राखियो।
मलाई भरि सामान्य एउटा चाहिँ ड्रेसिङ यताउता गरेर त्यहाँ राखेर अब तिमीलाई चाहिँ काठमाडौँ लग्नुपर्छ भनेर त्यहाँबाट माथि साई सेनाको क्याम्पमा लगियो। त्यसपछि हेलिकप्टरबाट उडाएर मलाई चाहिँ काठमाडौँ लैजाने भनेर नेपालगञ्जतिर लगिएको थियो। किनभने काठमाडौँ लग्ने भनेपछि त औषधि गर्न लैजाने हो, मलाई औषधि गर्ने नियत त उनीहरूको थिएन। त्यस कारणले पनि मलाई सायद लाग्छ मलाई थन्क्याउनको लागि त्यहाँ लगिएको थियो। त्यसपछि 3-4 दिनपछि मानव अधिकारवादी नेताहरू आउनुभयो। मलाई याद छ, नाम पनि सायद त्यही हो, सुबोधराज प्याकुरेल। अब उहाँको टिम आइसकेपछि उहाँले चाहिँ सम्पूर्ण चाहिँ मलाई चाहिँ सोधपुछ गर्नुभयो। मैले भएका जाने बुझेसम्मका कुराहरू सबै भनिसकेपछि अब तपाईँलाई के गर्न सकिन्छ त भन्ने जस्तो कुरो भयो। उहाँले एक आपसमा साथीहरूसँग पनि छलफल गर्नुभयो। मैले भने हजुरले चाहना गरिदिने हो भनेपछि हजुरले अलिकति सोच दिएपछि म बाँच्न सक्ने सम्भावना छ हजुर, त्यसो भए तपाईँलाई के गरिदिनु पर्यो त भनेपछि म लगायत मेरो एकजना मान्छेलाई काठमाडौँसम्म औषधिको व्यवस्था अर्थात् यो टिकटको केही व्यवस्था गरिदिनु भएपछि असाध्यै राम्रो हुने थियो हजुर भनेपछि उहाँले ल ठिकै छ भोलि 9 बजीतिर आउनु भनेर मेरो भाइ केशव नेपालगञ्जमा बस्छ हो, केशव गिरीलाई चाहिने भन्नुभयो। अनि हामीहरू गएर फेरि औषधि गर्न भनेर हामी अर्को कुनै अस्पतालमा टिचिङ हस्पिटलमा जाने तर्खरमा थियौँ। अब त्यतिखेर पनि अब उहाँबाट यिनीहरू त अब हामीहरूलाई त अब आतङ्ककारीमा दर्ता गरिएको रहेछ। तिनीहरूले तिमीहरू अन्त औषधि गर्न जाने होइन, दाङको मान्छे काठमाडौँबाट आएको मान्छे निश्चय तपाईँहरू हुनुहुन्छ होला, तपाईँहरूले चाहिने हामीसँग गएर सरकारले तपाईँको औषधि गर्छ भनेर वीरेन्द्र हस्पिटलमा लगे। त्यहाँ लगेर थन्क्याउने काम भयो। त्यसपछि आन्दोलनको रफ्तार त अगाडि बढेकै थियो, बढेकै थियो, बढेकै थियो। अनि वैशाख 11 गते जो आन्दोलनले फेरि लोकतन्त्रको पक्षमा आन्दोलन गयो, लोकतन्त्रको स्थापना भयो। त्यसपछि मेरो बल पनि अलि बढ्यो। मैले भने हजुर अब आजसम्म त तपाईँहरूले जे जसरी हुन्छ मलाई बचाउने काम गर्नुभयो, जे गर्नुभयो राम्रै गर्नुभयो, अब मलाई कमसेकम यहाँबाट अन्यत्र कतै जान दिएपछि म औषधि उपचार गर्ने थिएँ भनेपछि वैशाखको 11 गते त्यो आन्दोलन, अब त्यसपछि सायद वैशाखको 28 गतेतिर हो मलाई त्यहाँबाट छुट्टी दिएपछि म टिचिङ हस्पिटलमा गएर मलाई डाक्टर गोविन्द केसीको टिमले चाहिने औषधि उपचार गरेर कमसेकम आजसम्म बाँच्ने अवस्थामा म चाहिँ छु। त्यो दिनको चाहिने कुरा गर्दाखेरि हामी असाध्यै हामीमाथि यति चाहिने बर्बर, यति अन्याय भयो जसको चाहिने वर्णन गरेर साध्य छैन। तर त्यस्तो अवस्थामा पनि हामी चाहिने अब त्यतिका अब शहादत प्राप्त गर्ने शहीदले शहादत प्राप्त गरिसक्नुभयो भनेपछि म पनि सुस्थ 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 आफ्ना गतिविधिहरूमा चाहिने अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। फलस्वरूप हामीले त्यस बेलामा धेरै कुराको अपेक्षाहरू राखेका थियौँ, तर हामीले जुन अपेक्षा राखेका थियौँ अब त्यो सबै अब केही पनि भएन भन्ने पक्षमा त म छैन। तर चाहिने हाम्रो सोचाइ यति मात्रै थिएन, हाम्रो यत्तिकैमा ब्रेक लाग्छ, यत्तिकैमा रोकिन्छ, त्यसपछि हाम्रो कचिङ्गलहरू सुरु हुन्छन् भन्ने मैले कल्पना पनि गरेको थिएन। तर अब जुन कल्पना गरिएको थिएन अब तर त्यसलाई पनि अब भोगिँदैछ। कमसेकम हे भगवान, भगवानसँग पनि प्रार्थना गर्छु अब जे भए जस्ता भए तर अब पारका दिनहरूमा कमसेकम हाम्रा राजनीतिक दलका आदरणीय नेताहरूले देश र जनताको पक्षमा लाग्नका लागि आफ्ना दलगत स्वार्थहरूभन्दा पनि माथि उठेर काम गरिदिनु भयो भनेपछि शहीदको सपना पनि साकार हुने र शहीदहरूप्रति एउटा सच्चा श्रद्धाञ्जली गरेको पनि ठहर्नेछ, होइन भने बाह्रै मास अपुरै रहनेछ। अन्तमा म धेरै कुरा गर्न चाहन्न। माघ 26 गते शहादत प्राप्त गर्नुभएका शहीद उमेश चन्द्र थापाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मलाई पनि यस कार्यक्रममा बोलाएर कमसेकम यहाँहरूसँग भेटघाट भएर आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजक कमिटी दाङ जिल्ला कार्य समितिलाई हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। जिउँदो सहीद हाम्रो अभिभावक कृष्ण गिरीलाई।
सचिव कमरेड मनोज बुढाथोकी। शहीद उमेश चन्द्र थापाको 16औं स्मृति दिवसका अवसरमा आयोजित यो विशेष समारोह श्रद्धेय सभाध्यक्ष नेकपा एमाले दाङका अध्यक्ष कमरेड हुकुम बस्नेतज्यू, पार्टीका केन्द्रीय सदस्य साजिता सिद्दिकीज्यू, नेकपा एमाले केन्द्रीय कमिटीका सल्लाहकार समितिका सदस्य मेरो श्रद्धेय गुरु शम्भु गौतमज्यू, मञ्चमा अतिथिका रूपमा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू, विशिष्ट व्यक्तित्वहरू, पार्टीका आदरणीय नेता अग्रज कमरेडहरू, र 62 माघ 26 गते शहीद उमेश चन्द्र थापासँगै त्यो बलिदानको आन्दोलनमा घाइते भएर आफूलाई राजनीतिक रूपमा, सामाजिक रूपमा अत्यन्त सक्रियतापूर्वक राख्दै आज सम्मानित हुने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सेनानी श्रद्धेय दाजु कृष्ण गिरीज्यू, यस कार्यक्रममा सहभागी सम्पूर्ण पार्टीका आदरणीय नेता कमरेडहरू, पत्रकार मित्रहरू, सहभागी सम्पूर्ण महानुभावहरूमा म पार्टी केन्द्रको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूसँग हार्दिक अभिवादन गर्न चाहन्छु। उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब मेरो अघि कमरेडहरूले उठाएको विषयबाट सुरु गर्न चाहन्छु। कमरेडहरूले बोल्ने क्रममा सबैले राख्नु भएको छ, हामी नेकपा एमाले दाङको सन्दर्भमा लामो एउटा राजनीतिक इतिहास बोकेको हाम्रो पार्टी छ, हाम्रो सङ्घर्ष छ। शहीद गुमरा थारूदेखि पछिल्लो समयमा उमेश चन्द्र थापासम्म आउँदाखेरि र हिजो नेत्रलाल अभागीदेखि अहिलेको चाहिँ हुकुम बस्नेतसम्म आउँदा दाङको कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा ठुलो एउटा योगदान यो राजनीतिक विचार र शक्तिले पुर्याएको छ। त्यो परिवर्तन मात्र होइन, दाङ जिल्लाको समृद्धि र विकासमा समेत नेकपा एमालेको एउटा महत्त्वपूर्ण हिस्सेदारी रहेको छ, महत्त्वपूर्ण भूमिका निर्वाहेको छ। र हामीले पछिल्लो समयमा संविधान जारी भइसकेपछि 2074 सालमा भएको सङ्घीय स्थानीय चुनाव, सङ्घीय र प्रदेशको चुनावहरूमा दाङ जिल्लामा नेकपा एमालेको एउटा उल्लेखनीय उपस्थितिले दाङ जिल्लाको समग्र विकास निर्माण र समृद्धिमा एउटा कोसे ढुङ्गा स्थापित भएको छ। मैले गर्वका साथ भन्छु, हामीले लामो समयसम्म आधुनिक नेपालको विकासको प्रारम्भ गर्यौँ। राजा पृथ्वीनारायण शाह पछाडिको इतिहासलाई आधुनिक नेपालको निर्माणको कुरा गरिन्छ। 2007 सालदेखि भन्यो भने प्रजातन्त्र पछिको विकास निर्माणको युग भनिन्छ। 2046 पछिको भन्यो भने एउटा युगका रूपमा हामीले विकास गर्न सकिन्छ। तर दाङ र समृद्धिको विकासका लागि ऐतिहासिक फड्को मारेको भनेको 2074 सालपछि हामीले यहाँ फड्को मारेका छन्। आज पूर्वाधारको हिसाबले हामी जुन गाउँमा जान्छौँ, जुन टोलमा जान्छौँ, जुन ठाउँमा जान्छौँ, जहाँ उभिन्छौँ त्यसको दायाँ बायाँ अगाडि पछाडि विकासको केही न केही कदम भइरहेको छ। त्यो नेकपा एमालेका कारणले भएको हो, त्यो शहीदहरूको बलिदानका कारणले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाले त्यो हामीले प्राप्त गरेका हौँ। त्यसैले हामी यसलाई गर्व गर्नुपर्छ। यो गर्विलो इतिहासको साँची र शुभारम्भकर्ता comrade Shambhu Gautam, comrade Topendra KC, comrade Tikaram Khadka जस्ता कमरेडहरूको त्यो महत्त्वपूर्ण योगदान छ। त्यसैले म तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अघि कमरेडले शम्भु गौतमले बडा मार्मिक कुरा राख्नु भएको छ। हाम्रो यात्रा यतिका लागि होइन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याएको हामी पछौटेपनमा रहनका लागि होइन, हामी भित्र भएका असमानतालाई जोगाउनका निम्ति होइन, हामी भएको चाहिँ के भन्दाखेरि विपन्नतालाई निरन्तरता दिनका लागि होइन। नेकपा एमालेको स्थापना समृद्ध नेपालका लागि भएको, सुखी नेपालीका लागि भएको, विकासका हिसाबले हामीले समुन्नत राष्ट्र निर्माणका लागि नेकपा एमाले स्थापना भएको हो र त्यसको यात्रा प्रारम्भ भएको छ, त्यसको जग बलियो बसेको छ, त्यसको ट्र्याक खोलिएको छ। त्यसैले अहिले पनि अब उहाँले उठाएको विषय हामीले अब अहिले सङ्घीय सरकारको निर्णय अनुसार, नेपालको कानुन अनुसार वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ र 2079 साल नेपालका सन्दर्भमा चुनावी वर्षको रूपमा रहनेछ। पहिला स्थानीय तहको निर्वाचन हुनेछ, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन हुनेछ। हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको छ, सन् 2022 विक्रम सम्वत 2079 साल नेकपा एमालेका निम्ति विजयको वर्ष हुनेछ, जितको वर्ष हुनेछ भनेर उहाँले उद्घोष गर्नुभएको छ। र म कमरेडहरूलाई त्यही सन्देश सुनाउन चाहन्छु कि दाङ जिल्लामा हिजो हामीले 74 सालको स्थानीय निर्वाचनमा 100वटा वडामा हामीले केवल 28वटा वडा जित्यौँ। आज हामीले प्रण गरौँ, यो निर्वाचनमा 100को 100मा हामी जित्नुपर्छ, जित्नेछौँ भन्ने कुराको सङ्कल्प लिनुपर्छ। हामीले त हिजो 10वटा स्थानीय तहमा हामीले 6वटा स्थानीय तह मात्र जित्यौँ। अब 2079 को निर्वाचनमा 10को 10मा नेकपा एमाले जित्छ, जिताउने ताकत नेकपा एमालेको हातमा छ। 2074 सालमा दाङ जिल्लामा पार्टी सदस्यको संख्या 5-6 हजार थियो, तर आज पार्टी सदस्यको संख्या 13,000 पुगेको छ। त्यो 13,000 पुग्नु भनेको दाङ जिल्लामा पार्टीको विस्तार 74को भन्दा 2 गुणाले अघि बढेको छ। त्यसकारण भोलि हुने निर्वाचनमा नेकपा एमालेको तर्फबाट सङ्घ, प्रदेश, स्थानीय तह, वडा तह सम्पूर्ण ठाउँमा नेकपा एमालेको नेतृत्व स्थापित हुन्छ, जित्छ भन्ने कुराको सन्देश हामीले लिएर जानुपर्छ। कमरेडहरूले यसको तयारी गर्नका निम्ति म अनुरोध गर्दछु। यो कसका लागि हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढ गर्नका लागि हो। यो हाम्रो बीचमा रहेको पछौटेपनको अन्त्य गर्नका लागि हो। यो महिलामाथि भएको हिंसाको अन्त्यका लागि हो र समग्र रूपमा एउटा समुन्नत राष्ट्र निर्माणको लागि नेकपा एमालेको गन्तव्य हो, हामी सबैको गन्तव्य हो। शहीदहरूले बलिदानी र कुर्बानी गरेको पनि त्यसैका लागि हो। त्यसैले यो समृद्धिको यात्रामा नेकपा एमालेको विजयले त्यो सम्बन्धित समृद्धिको यात्रा प्राप्त हुन्छ र शहीदप्रति सच्चा सम्मान हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र कमरेड शम्भु गौतमले के गरेर चुनाव हारियो, हारिन्छ भन्ने कुरा राख्नु भएको छ। म तपाईँहरूलाई के गरेर जितिन्छ भन्ने कुरा राख्न चाहन्छु। के गरेर हारिन्छ भन्ने कुरामा हामी भुक्तभोगी छौँ। 100वटा वडामा 28वटा वडा मात्रै जित्दा हामीले चाहिँ 72वटा वडा हार्दै गर्दाखेरि वडाका सबै साथीहरूले समीक्षा गर्नुभएको छ। सम्पूर्ण रूपमा चुनाव जित्छौँ। किन जित्छौँ भने हामीसँग साङ्गठनिक रूपमा 6000 पार्टी सदस्य भएको नेकपा एमाले 13,000 पार्टी सदस्य भएको छ र 74 सालमा भन्दा पनि कम विवाद अहिलेको 78 सालमा 79 सालमा छ। र हामी सबैले बाचा गरौँ पार्टीका के हिजो ऐतिहासिक रूपमा आन्दोलनमा सुरुवात गर्ने कमरेडहरू, अहिले नेतृत्व गर्ने कमरेडहरू, हामी सबै लागेर भन्नेछौँ यो जित कुनै व्यक्तिको होइन, यो जित नेकपा एमालेको हो, यो जित नेपाली जनताको हो, यो जित नेपाली राष्ट्रका लागि हो। त्यसैले नेकपा एमाले जित्दा यो राष्ट्रले जित्छ, त्यस कारणले हामी एक ठाउँमा हुनुपर्छ भनेर लाग्नुपर्छ। त्यसैले मेरो कमरेडहरूलाई मेरो पहिलो अनुरोध के छ भने हामीभित्रका अन्तर्विरोधहरू, हामीभित्रका द्वन्द्वहरू, हामीभित्रका समस्याहरूलाई आफू आफूले संवाद गरेर, छलफल गरेर, बैठक गरेर एक अर्काका बीचबाट चाहिँ समाधान निकाल्नुपर्छ। यो सबभन्दा एउटा महत्त्वपूर्ण कुरा हो। त्यसैले यसमा पार्टीका सबै नेता कमरेडहरू हाम्रो जिम्मेवारी छौँ। हाम्रो भूमिका, म त द्वन्द्व व्यवस्थापनको हिसाबले अन्तर्राष्ट्रिय रूपमा पनि मैले धेरै ठाउँमा चाहिँ तालिम, सेमिनार, गोष्ठीहरूमा सहभागी भएको छु कि द्वन्द्व बढाउने कि घटाउने भन्ने कुरा हामीभित्र पर्छ। हाम्रो भूमिका दुईटा हुन्छ, द्वन्द्वलाई घटाउने या द्वन्द्वलाई बढाउने। अब नेकपा एमाले पार्टीभित्र कोही पनि नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकले द्वन्द्वलाई बढाउने होइन, द्वन्द्वलाई घटाउने, एकतालाई बलियो बनाउने, एकतालाई बलियो बनाउने भनेकै चुनाव जित्ने कुरा हो। त्यसैले यसमा कमरेडहरूले चाहिँ ध्यान दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। हिजो म वडा नम्बर 15मा गएको थिएँ, पार्टी सचिव पनि सँगै जानुभएको थियो। त्यहाँ पार्टीको पुरानो नेतासँग कुराकानी भयो। मैले त्यो प्रसङ्ग यहाँ जोड्न चाहन्छु। पुरानो त्यागी नेता, उहाँको एउटा गजबको समस्या छ यो चुनावका विषयमा। होइन, म र शिवराज गौतम सँगसँगै राजनीतिमा लागेका हौँ। शिवराजजीले चुनाव जित्नुहुन्थ्यो, मैले चुनाव हार्थेँ भन्नुभयो। के कारणले हो त दाजी भनेको भन्दाखेरि मेरो बोली शिवराजको जस्तो मिठो हुनै सकेन है। म राम्रो कुरो गर्छु तर चर्को बोली भइहाल्छ होइन, जनता रिसाइहाल्छन्। तर शिवराज कुँवरको बोली रिसाएर बोल्दा नि कति मिठो हेर्नुहोस्। अहिले पनि शिवराजको बोली सुन्दा कति मोहित, कति माया लाग्दछ, कति सद्भावपूर्ण छ। त्यसैले अहिले पार्टी हाम्रो केन्द्रीय अध्यक्षले के भन्नुभएको छ भने हामी केन्द्रीय सदस्यलाई निर्देशन गर्नुभएको छ, उहाँले केन्द्रीय कमिटी पनि भन्नुभएको छ, सबैलाई निर्देशन हो। नेकपा एमालेका नेता कार्यकर्ता सम्पूर्णले मुखमा मह राखे गरी चाहिँ बोल्नुहोस् है, मह राखेर गर्ने व्यवहार गर्नुहोस्, खुर्सानी राखे जस्तो अमिलो राखे जस्तो गर्ने होइन, त्यो रातो पिरो भएर गर्ने होइन। मलाई यो बहुत चित्त हिजो चाहिँ उहाँले जसले मलाई समीक्षा गर्नुभयो, म राम्रै कुरो भन्छु तर मलाई त चाहिँ रिसाएर बोले जस्तो हुन्छ, मेरो बोली भएन भन्नु। चुनाव जित्नका लागि कति महत्त्वपूर्ण कुरा रहेछ।